हामी चाहिँ अहिले थारु संग्रहालय नवलपुरमा छौँ। यहाँ चाहिँ हामी थारु खाना चिचर र घुङ्गी चाहिँ आज
चिचर चाहिँ खोइ, चिचर कहाँ बाहिर पाकिरहेको छ?
चाख्ने तर्खरमा छौँ।
भनेपछि यो माथिको भाँडामा चाहिँ चामल हुन्छ। अनि यो चलाउनु पर्दैन, आफै पाक्छ। कति टाइम लाग्छ यो पाक्नलाई? टन्नै टन्नै पो हुँदो रहेछ त। त्यहाँभरि छ हेर्नु न चामल, देखाइदिनु न। अनि यो चाहिँ हाँसको मासुसँग खाने। एक छाक खानु पऱ्यो भने कति रुपियाँ पर्छ दिदी?
सुरुमा चाहिँ उहाँले भन्न मान्नु भएन प्राइस चाहिँ, तर त्यस्तो महँगो पनि नहुने र अर्ग्यानिक खाना खान पाइने, सब अर्ग्यानिक खाना
त्यो चाहिँ मन भनेको एक बटुको खाँदा अगाइ चाहिँ कति बटुको खाँदा अगाइ यो चाहिँ घुङ्गी रमेशजी, घुङ्गी।
मिठो पनि हुँदो रहेछ।
अनि अडिलो, एकदमै अडिलो चिचर
टुप्पातिर तान, स्वात्त तान त, टुप्पाबाट तानेको।
बाहिर देशहरूतिर चाहिँ हामीले स्टिकी राइस भनेर खाए जस्तै खालको हुने रहेछ।
ट्राई नेक्स्ट ट्राई। ओहो, ल धन्यवाद। आयो।
आएन, अब अर्को ट्राई गर्छु है त। ल।
आइसक्यो। मिठै हुँदो रहेछ त अर्को। माथि पकाउनु नजानेकोले क्या। अरू स्वात्त तान न, स्वात्त। यसरी होइन क्या, यसरी आयो। पैसा छ नि त। कतिवटा आयो? यो के रे यो भाइ? यो चाहिँ
यो चाहिँ हाँसको मासु, यो चाहिँ चिचर अरे, यो के अरे?
हजुर, कस्तो पऱ्यो भाइ? यसरी गरम गरम यसरी खाने अरे क्या।
यसो गर्ने रहेछ कि, यो चाहिँ यसो गर्ने, डल्लो पार्ने, पिण्ड जस्तो बनाउने नेपाली भाषामा, यसरी भप्प चोप्ने अनि